राजतन्त्रको मात्रै पक्षमा नारा लाउनुको अर्थ चाहिँ के हो?
यस्तो छ,
नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। अनुशासन कायम गर, कायम गर, कायम गर।
तर यसो भन्दै गर्दाखेरि उहाँले इतिहास पढ्नु भएको रहेनछ। हामीले यति मात्र बुझ्न सक्छौँ, 240 वर्ष राज संस्थाको इतिहास हेर्नुहोस्, राजाले काहीँ पनि एक हात पनि चाहिँ आफ्नो जमिन चाहिँ मिच्न दिएको छैन, कसैलाई बेचेको पनि छैन। उहाँले चाहिँ राज संस्थालाई गाली गरेर आफू चाहिँ सुपरस्टार हुन्छ भन्ने उहाँको गलत मानसिकता हो।
सौरभजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो आज यो हामी यतिखेर बौद्ध टोसालमा छौँ र तपाईँहरूले यो राजतन्त्रको पक्षमा नाराहरू लाउनु भएको छ, सरकार गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्नुभएको छ। आजको दिन यो किसिमको आन्दोलन गरिरहनुको औचित्य के हो भन्नु त?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। यो आजको दिन मात्र होइन, हामी कुनै दिन र साइत हेरेर यो चाहिँ हाम्रो आवाजलाई हामी उठाउँदैनौँ। हामी स्वस्फूर्त रूपमा यहाँ चाहिँ पब्लिकहरू जति पनि स्वस्फूर्त रूपमा जम्मा हुनुभएको छ, यो कुनै पार्टीको झन्डा बोकेर होइन, कुनै चाहिँ राजनीतिक दल सम्बद्ध आबद्ध भएर होइन, सबै स्वस्फूर्त रूपमा नेपाली जनता भएर यहाँ उपस्थित हुनुभएको छ। यो उपस्थिति आज मात्रै होइन, हामीले यो आज यो काठमाडौँको यो बौद्धमा तपाईँले सुरुवाती आज पहिलो देख्नुभयो होला, तर चाहिँ हामीले यो चाहिँ आवाजलाई हामीले निरन्तर रूपमा, तपाईँले हिजो अस्ति पनि हेर्न सक्नुहुन्छ, निरन्तर रूपमा हामी यो आवाजलाई अगाडि बढाउँदैछौँ। यो आज विशेष दिन पनि होइन र यो आवाजलाई अब चाहिँ बिस्तारै, अब चाहिँ यो चाहिँ सरकारले गरेको चाहिँ ज्यादतीको विरुद्ध र बिस्तारै हामीले चाहिँ यो आवाजलाई बुलन्द पार्दै लानुपर्ने अवस्था भएको हुँदा आज हामी यो पानी नभनिकन, यो घाम नभनिकन, यो कोरोनाको कहरलाई पनि मिचेर हामी चाहिँ आज बौद्धमा चाहिँ उपस्थित भएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यो कुनै एक दुई सयको भिड होइन, यसलाई तपाईँहरूले दसौँ हजारको भिड भन्दा पनि फरक पर्दैन, किनभने यहाँ जति युवाहरू उपस्थित हुनुहुन्छ उहाँहरूले एकजनाले दसौँ हजार मान्छेको चाहिँ प्रतिनिधित्व गर्न सक्ने क्षमता राख्नुहुन्छ। किनभने यो चाहिँ यो अहिले यस्तो महामारीको बिचमा आफ्नो ज्यानलाई हत्केलामा राखेर उपस्थित हुनुभएको छ। समग्रमा कार्यक्रम आज राम्रो भएको छ। यो कार्यक्रमलाई हामी अझै निरन्तर रूपमा सशक्त रूपमा हामी अगाडि बढाएर लिएर जान्छौँ।
जस्तो आज त एउटा अब भन्नाले अब निरपेक्ष रूपमा यो राजतन्त्रको पक्षमा मात्रै देखियो, अरू हुन त सरकारका अरू पनि विकृति विसङ्गति भ्रष्टाचारका कुरा होला, एमसिसीको विरुद्धको कुरा होला, आज राजतन्त्रको मात्रै पक्षमा नारा लाउनुको अर्थ चाहिँ के हो?
यस्तो छ, हामीले राज संस्थाको पक्षमा मात्रै किन नारा लायौँ भने हामीले विगतमा धेरै पटक हामीले चाहिँ भ्रष्टाचारको विरुद्ध हामीले आवाज उठायौँ, बलात्कारको विरुद्ध आवाज उठायौँ, अन्याय अत्याचारको विरुद्ध हामी आवाज उठायौँ। तर हामीले जति पनि आवाज उठाउँदै गर्दाखेरि हाम्रो आवाजलाई सुन्ने काम भएन, किनभने न त निर्मला पन्तले चाहिँ न्याय पाइन्, न त भ्रष्टाचार विरुद्धको अभियानले एउटा चाहिँ सार्थकता पायो, न त भ्रष्टाचारको निर्मूलन नै भयो। अब हामीले समग्रमा बुझ्नुपर्ने के छ भने यो व्यवस्थाले नै बलात्कारीहरूलाई, अत्याचारी अन्याय गर्नेहरूलाई संस्थागत चाहिँ संरक्षण गरिरहेछ भने भ्रष्टाचारलाई पनि संस्थागत गर्दैछ। यो समग्रमा यो सबै कुराको जरो के हो भन्दा हामीले बुझ्न जरुरी चाहिँ व्यवस्था नै हो।
राज्य व्यवस्था नै पर्यो।
यो राज्य व्यवस्था नै हामीले हेर्न सक्छौँ। 62-63 भन्दा अगाडि चाहिँ यो देशको अवस्था कस्तो थियो, भ्रष्टाचार कुन गतिमा थियो, आज चाहिँ त्यति बेला चाहिँ न्यायको लागि हामी चाहिँ कुन गतिमा हामी हिँड्नु पर्थ्यो, जस्तो चाहिँ बेरोजगारका समस्याका कुराहरू छन्, बेरोजगारीहरूको सङ्ख्या कति थियो, विदेश जाने चाहिँ नेपालीहरूको सङ्ख्या कति थियो, समग्रमा सबै कुरालाई हामीले हेर्दाखेरि यो व्यवस्था नै खराब छ। यो व्यवस्थाभन्दा सयौँ गुणा राज संस्था सहितको प्रजातन्त्र उत्कृष्ट छ भन्ने हामी युवाहरूको चाहिँ सोचाइ हो र त्यही सोचाइको आधारमा हामी निरन्तर रूपमा सडकमा छौँ, आन्दोलनरत छौँ, हाम्रो आवाजलाई सशक्त रूपमा अगाडि बढाएर लाँदैछौँ।
जस्तो अस्ति भर्खरको संसदबाट नेपालमा निशान छाप परिवर्तन गर्ने अथवा नयाँ नक्सा समावेश गर्ने संविधान संशोधनको विधेयक पास भयो होइन, संसदबाट सर्वसम्मत पास भयो। भलै एउटा सांसद अलिकति बङ्गिएर गयो होला होइन, त्यो फरक कुरा भयो। सबैले हाले के गणतन्त्रवादी के राजतन्त्रवादी, त्यहाँ त सबैको उपस्थिति छ। तर त्यहाँ अब नेकपाका अध्यक्ष प्रचण्डले चाहिँ जुन राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ भन्ने अभिव्यक्ति दिनुभयो नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो एकदमै खेदजनक छ। उहाँलाई इतिहासको कुनै ज्ञान पनि छैन। उहाँलाई हामीले भलै चाहिँ 17,000 मान्छे मार्ने र मराउने काम गर्नुभयो, त्यही आधारमा हामीले उहाँलाई प्रधानमन्त्री बनायौँ। हामीले देशको पहिलो पार्टी, यो पहिलो शक्तिको रूपमा पनि स्थापित गऱ्यौँ। तर यसो भन्दै गर्दाखेरि उहाँले इतिहास पढ्नु भएको रहेनछ। हामीले यति मात्र बुझ्न सक्छौँ, 240 वर्ष राज संस्थाको इतिहास हेर्नुहोस्, राजाले काहीँ पनि एक हात पनि चाहिँ आफ्नो जमिन चाहिँ मिच्न दिएको छैन, कसैलाई बेचेको पनि छैन। उहाँले चाहिँ राज संस्थालाई गाली गरेर आफू चाहिँ सुपरस्टार हुन्छु भन्ने उहाँको गलत मानसिकता हो र त्यो मानसिकता नेपाली जनताले बुझिसकेका छन्। तपाईँले विभिन्न सञ्चार माध्यममा पनि हेर्न सक्नुहुन्छ, प्रचण्डको यो अभिव्यक्तिप्रति आम नेपाली जनताको आक्रोश कति छ भन्ने कुरा स्पष्ट हुनसक्छ। यो विषयमा उहाँको मानसिक सन्तुलन गुमिसकेको छ। उहाँको चाहिँ यो समग्रमा भन्दाखेरि हामीले हेर्न सक्छौँ, उहाँ चाहिँ यो चाहिँ भनौँ न पीडितको आँसु लागेको कि यो चाहिँ पाप गराइरहेछ उहाँलाई। उहाँ पनि बिस्तारै सीता दाहाल जस्तै मानसिक सन्तुलन गुम्ने अवस्था हुँदै हुँदै हुनुहुन्छ। हामीले यति नै बुझ्छौँ, हामीले यसलाई धेरै चर्को रूपमा लगेर हामी प्रचण्डलाई हिरो बनाउन चाहन्नौँ। अब
भनेपछि यसमा कुनै सत्यता छैन होइन त?
एकदमै झुटो, कपलकल्पित र हास्यास्पद बाहेक यो केही पनि होइन। हामीले यसलाई चाहिँ नेपाली जनतालाई भन्नु पनि पर्दैन, उहाँहरूले बुझिसक्नु भएको छ।
अब
2064 सालमा ताकि त्यति बेर हाम्रो नेपालको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, कमरेड प्रचण्ड हुनुहुन्थ्यो होइन।
आहा आहा हो हो आहा
त्यो बेलादेखि नै लिम्पियाधुरा कालापानीमा चाहिँ जुन अहिले अस्ति भर्खर केही महिना अगाडि चाहिँ भारतले उद्घाटन गरेको थियो, त्यो बाटो उद्घाटन भयो।
आहा अहो आहा
त्यो खन्ने काम त प्रचण्ड प्रधानमन्त्री हुँदैखेरि रहेछ नि, सुरु भएको रहेछ के यो?
हो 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 एकदम आहा
त्यो सुन्नु न, म भन्दैछु, त्यो बाटो जुन खनियो त्यो सिमाना के प्रचण्डले बेचेका हुन्?
आहा प्रचण्डले बेचेको भन्दा पनि हामीले स्पष्ट बुझ्न जरुरी छ, यिनीहरूले गणतन्त्रसम्म चाहिँ कथित 12 बुझे सम्झौता दिल्लीमा भयो, त्यो गणतन्त्रसँग साटेका हुन्, उनीहरूले बेचिएको हो, त्यो गणतन्त्रसँग बेचिया हो। हामीले प्रचण्ड हामीले हेर्न सक्छौँ नि, तपाईँको 62-63 भन्दा अगाडि काहीँ चाहिँ त्यसरी सुस्तामा एक ठाउँमा मिचियो होला, त्यो विवादित ठाउँहरू छ, त्यसमा पनि चाहिँ त्यति चाहिँ अतिक्रमण भइरहेको थिएन। अहिले पछिल्लो समयमा हामीले हेर्दाखेरि यो सबै कुरा चाहिँ गणतन्त्रसँग साटेको हो।
नक्साबाट त 32 सालमा हटाएको थियो नि, कसरी?
यो लिम्पियाधुरा, लिपुलेख र कालापानी यो चाहिँ प्रष्ट छ। हामीले यो विषयमा चाहिँ त्यति धेरै बोलिराख्नु पर्ला जस्तो लाग्दैन, नेपाली जनताले बुझिसकेका छ।
जस्तो 32 सालसम्म त नेपालको नक्सा त्यो चुच्चे नक्सा नै रहेछ, त्यसपछि हट्या रहेछ होइन।
हो हो
भनेपछि त्यो बेलामा तत्कालीन राजा चाहिँ महेन्द्र हुनुहुन्थ्यो, अनि महेन्द्रकै पालामा त्यो चुच्चे नक्सा हट्या भन्ने पनि छ।
हो हो
र अर्को कुरा राजा महेन्द्रले नै यो एउटा युद्ध हुँदा जतिखेर भारत चिन युद्ध भएको थियो त्यो बेलामा 17वटा पोस्टमा एउटा पोस्टै हटेन होइन, त्यही चाहिँ कालापानीको त्यहाँ पोस्ट हटेन भन्ने पनि छ।
होइन होइन आहा हो हटेन आहा
त्यो बेला राजतन्त्रले नै गुमायो भन्ने पनि त आरोप छ।
होइन होइन होइन, यो आरोप त राजाले दुई टाङ्का सुनसँग साटेर यहाँ रे त्यहाँ रे भनेर अनेक कुराहरू आरोपहरू राज संस्थालाई लगाइराखेको छ। यो एकदमै चाहिँ भ्रमपूर्ण कुरा हो। हामी त्यसलाई विश्वास गर्ने सत्यता केही पनि विश्वास गर्ने आधारहरू छैन। स्पष्ट छ, यो बहुदलले बेचेको हो। बहुदलले चाहिँ बहुदल आइसकेपछि यो चुच्चे नक्सालाई हटाएर चाहिँ यो अहिले यो चाहिँ यो ठुटे नक्सा ल्याएको हो। हामीले पनि हेर्न सक्छौँ। हुन त केपी ओलीजीले भन्नुहुन्छ, मैले चाहिँ भन्नुहुन्थ्यो सुरुमा, यो त मैले थाहा नै थिएन, यो चुच्चे नक्सा त देखाइ थिएन, यस्तै हो, मैले पढाए इतिहासै यस्तै थियो भन्नुहुन्छ होइन। यो हामीले चाहिँ क्लियर के बुझ्न जरुरी छ भने राज संस्थाले बेचेको होइन, यो कुरामा हामीले चाहिँ विश्वास गर्ने आधारहरू छैन। यदि साँच्चै नै बेचेको भने प्रमाणसहित देऊ न त। यो बोलेर राजालाई विरोध गरेर तपाईँहरू चाहिँ हिरो हुन्छु, तपाईँहरूको चाहिँ गणतन्त्र टिक्छ, तपाईँहरू चाहिँ सधैँ चाहिँ राज्य सत्तामा दोहन गर्न पाउनुहुन्छ भन्ने तपाईँहरूको यो भ्रम हो। त्यो भ्रमलाई नेपाली जनताले चिर्दैछन्।
किनकि राज संस्थाले कहिले पनि आफ्नो सम्पत्ति बेच्दैन।
भनेपछि यसमा ल ठिकै छ, अब तपाईँले यसलाई आफ्नो धारणा अथवा स्पष्ट पार्नुभयो होइन। अब तपाईँहरूको यो आन्दोलन आजबाट सुरु भएको छ, यो पछि पनि अब जाँदैछ कि अथवा आगामी कार्यक्रम के छ यो अब अरू विकृति विसङ्गतिका विरुद्धमा
हामीले आजबाट मात्रै होइन, जब यो देशमा 64 सालसम्म त म पनि गणतन्त्र जिन्दाबाद भन्दै कसैको लैलैमा लाएर मलाई गणतन्त्र घोकाइया थियो बुझाइया थिएन, म पनि चाहिँ जिन्दाबाद भन्दै हिँडेको एउटा मान्छे हो। मैले 64 सालमा चाहिँ माओवादीलाई, म सानै थिएँ, मेरो नागरिकतामा मेरो भोटर लिस्टमा नाम पनि थिएन, मैले लगभग 60वटा चाहिँ मैले भोट हालेको छु र त्यो उम्मेदवारलाई जिताएँ त्यति बेला। किनभने अहिले त्यसको म प्रायश्चित गर्दैछु। जब मैले गणतन्त्रको विषयमा 64-65 पछाडि बुझेँ, राज संस्थालाई पाखा लगाइयो अनि चाहिँ धर्मनिरपेक्षता लागू गरियो, त्यसबाट म प्रश्न भएँ कि अब मुलुक रहने अवस्था छैन। त्यसैले हामीले त्यही दिनदेखि नै हामीले यो आवाजलाई बुलन्द पार्दै आइराखेका छौँ। अहिले हाम्रो आवाज यत्रतत्र सर्वत्र भइरहेको छ। तपाईँले अहिले मात्र देख्नुभयो होला, हामीले चाहिँ हेर्न सक्छौँ देशव्यापी रूपमा चाहिँ यो व्यवस्थाको विरुद्ध राके जुलुसहरू निक्लिराखेको छ।
बनेपातिर पनि गर्नुभएको थियो तपाईँहरू।
हामीले काभ्रेको बनेपा, म अस्ति काभ्रे गएको थिएँ, बनेपामा पनि हामीले पनौतीबाट सुरु गरेको आन्दोलन अहिले काभ्रे जिल्लाव्यापी भइराखेको छ। त्यति मात्र होइन, हामीले अरू अरू जिल्लाहरूमा देशव्यापी रूपमा हामीले हाम्रो कार्यक्रमहरूलाई निरन्तरता दिइराखेका छौँ। यो आन्दोलन अझै सशक्त रूपमा जान्छ। अब चाहिँ नेपाली जनता अब बेला भयो भनेर उठ्ने अवस्था छ। अब यो कोरोनाको कर र यो लकडाउन पूर्ण रूपमा खुलिसकेपछि अनि हाम्रो आन्दोलनलाई हामी सार्थकता दिनको निमित्त हामी सशक्त रूपमा, निर्णायक रूपमा अगाडि बढ्छौँ।
अब हामी कार्यक्रममा अन्त्यमा आइसकेका छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म सबैलाई के भन्न चाहन्छु भने हामी अहिले यो चाहिँ कुनै दलीय स्वार्थभन्दा माथि उठेर नेपाली जनता भएर राष्ट्रियता र राष्ट्रको पक्षमा एकचोटि मनन गरौँ। हामी सोचौँ राष्ट्र के हो, यो राज संस्था हुँदाखेरिको अवस्था के थियो र आज नहुँदाखेरि के छ, भोलि कस्तो होला भन्ने कुरा हामीले कल्पना गरौँ। हामी सबै नेपाली जनताबाट एकचोटि सोच्ने हो भने तपाईँहरू पार्टीको कार्यकर्ता पार्टीको झन्डा त्यागेर एकचोटि सोच्नुहोस्, आउनुहोस् राष्ट्रियताको सवालमा चन्द्र सूर्य अङ्कित झन्डा मुनि बसेर हामी हाम्रो आवाजलाई बुलन्द बनाउँ। राज संस्था नरहे अब मुलुक रहन्न भन्ने कुरा हामीले धेरै तहबाट धेरै कोणबाट हामीले चाहिँ हेर्दाखेरि त्यो कुरा प्रष्ट भइसकेको छ। त्यसैले आम नेपाली जनताहरूलाई, आम नेपाली सर्वसाधारण नेपाली साथीभाइ, आमा बुवा दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू नेपाली जनता भएर राष्ट्रियताको पक्षमा अब एक ढिक्का भएर यहाँ आउनुहोस्, सडकमा हातेमालो गरौँ भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्कार।
Thank you.